कसैको नाम सम्झेर गर्नु होला। हजुर,
ब्यानर ल्याएको छ? खै ल्याउन ब्यानर।
ल, छ।
पानी हेलो। ब्यानर कहाँ छ? ब्यानर
हाम्रो चाहिँ रोपाइ कता हो मेरो?
ब्यानर छ, ब्यानर।
यता जाउँ।
ल, सबभन्दा पहिला त यहाँ मिडिया पनि हुनुहुन्छ है। धरान उपमहानगरपालिकाका मेयर र उपमेयरलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनकि आज वृक्षारोपणको यो आयोजना र मलाई आएर यो अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यो जस्तो धरानको मेयर हर्क साम्पाङको चाहिँ कामहरू तपाईँले सुनिराख्नु भयो होला, देखिराख्नु भयो होला,
हजुर,
कसरी निहालिरहनु भएको छ?
सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्।
म लागिराख्नु सर।
मेरो हो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो। ल है,
यता म रोप्छु अब। त्यतिकै हातमा राखिरहेको
ल्याउनु, यता ल्याउनुहोस्।
अनि अलमल नगरिदिनु, अब उहाँ तल कार्यक्रम बाटो छोडिदिनु, बाटो
र अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले वृक्षारोपण गरेर जाँदै हुनुहुन्छ। यता मेयर हर्क साम्पाङज्यूले पनि वृक्षारोपण गर्नुभयो। अलिकति
होइन, यो बाँच्छ, पुरै बाँच्छ। हामी त यसरी के गर्ने हो नि त।
मेयर साहब, अब प्रचण्डज्यूलाई बोलाएको छु भन्दै हुन्थ्यो, के उहाँ तपाईँले बोलाएर आउनुभयो?
हजुर, हाम्रै निम्तो, मेरै नै निम्तो हो खासमा चाहिँ विशेष गरी।
हजुर हजुर
ल है, हात मजाले मिलाउनुहोस्, धुलो हिलो छ।
अध्यक्ष, यो यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङले अस्ति तपाईँले काठमाडौँ भेट्नु भएको थियो, मैले बोलाएको छु भन्नुहुन्थ्यो, त्यही अनुसार आउनुभएको हो कि यो कार्यक्रम?
त्यो अनुसार पनि आएको हो, त्यही मात्रै भनेर त होइन, पार्टीको पनि कार्यक्रम मिलाएर हर्कजीले गरेको निमन्त्रणालाई पनि सम्झेर त्यसलाई पनि सम्बोधन गर्ने गरी आयो।
हजुर, होइन, हजुर हजुर हजुर, हस्, thank you.
अब यो स्विच अफ भएछ त मेरो फोन। होइन, उहाँ श्रमदान पनि गरौँ भने फेरि पाटको छ, टाइट टाइट छ भन्नुहुन्छ मलाई।
जस्तै मेयर साहब, तपाईँको अभियानमा प्रचण्ड पनि आइपुग्नु भयो।
हाम्रो जेबी टुरे फाउन्डेसनको अध्यक्ष जेबी दाईको छोरी यहाँ
हो। ए के अरे
आएन दाइको आएन। ए मेरो आइरहेको छ।
तपाईँको के अरे बाबाले पहिला चाहिँ म चाहिँ खोटाङ थिएँ क्या, एउटा कन्सर्टमा रुवाउनु भएको छ हामीलाई बाक्सिलामा। उहाँको छोरी तपाईँ हो।
आज कार्यक्रम छ, भरे त्यहाँ भेट हुन्छ।
उहाँकै नाम उहाँलाई नै सम्झेर मैले पनि रोपेँ बिरुवा है। त्यो तितिरी ठुलो होस् ल, एकदम ठुलो होस्, उहाँको आत्माले शान्ति पाओस्।
हस् ल, हस्, धन्यवाद तपाईँलाई।
आउँछु नि म नाइ हुन्छ त त्यहाँ। ल ल ल,
एकछिन है।
नतालिनु न भइहाल्छ क्या।
बिहान मिलाउनु ल, सबै पछाडि बसौँ त, पछाडि ल, अरू सबै पछाडि बसौँ, अलि राम्रो आउँछ।
भरे अनलाइनबाट मात्रै फोटो हाल्न।
अलिकति ब्याक।
फाइल खोइ।
मेयरज्यू, प्रचण्डलाई निम्ता दिनुभएको थियो होइन, वृक्षारोपण गरेर फर्किसक्नु भएको छ।
तपाईँ पनि आउनु अब यहाँ।
उहाँ आउनुभयो होइन, खुसी लाग्यो।
हजुर,
हामीले यो गरिराखेको यो श्रम एरिया, यो एरियामा हुँदा अलिक लामै बसौँ भन्नु चाहिँ खोजेको थियो, तर फेरि हाम्रो उपमेयरज्यूले भन्दाखेरि अब एकदम समय चाप छ, कता कता थुप्रै कार्यक्रम भन्नुभयो, नत्र हामी माथि साइडमा पो जाउँ कि भन्नु खोजेको थिएँ।
समयको चाप बिहान भएको भए बस्नुहुन्थ्यो।
काठमाडौँमा पनि हलगोरु भनेर अब चर्चा भयो। अहिले अध्यक्षले पनि एक प्रसङ्गमा हलगोरु चाहिँ उहाँको हलजोडी भनेर भन्नुभयो होइन।
हल जौडी भनौँ न, हल जौडी गोरु नभए हल जौडी।
हाम्रो के अरे उपमेयरज्यू र म त अब मिल्नै पर्यो नि त, जनताले मिल है भनेर गठबन्धन गरिदिएको।
हजुर,
खासमा गठबन्धन चाहिँ यो हो क्या, अनि छानी छानी हानिदिएको, अनि गठबन्धन हाम्रो छ। अब हाम्रो राम्रो हुन्छ, थुप्रै काम हामी गर्छौँ।
यो कहिलेसम्म रहन्छ सर यो गठबन्धन?
हाम्रो यो 5 वर्षसम्म त रहन्छ, अब अर्को 5 वर्षसम्म रहन्छ होला।
होइन, प्रचण्डजीले ढुङ्गा बोक्नु भएन, तपाईँले ढुङ्गा बोकाउँछु भन्दै हुनुहुन्थ्यो।
त्यो त्यही त, त्यो चाहिँ हाम्रो उपमेयरज्यूले गर्दाखेरि भएन, उहाँलाई सोध्नु न।
सिम्बोलिक हो यहाँको निमन्त्रणालाई।
कति सबै कुरा मैले ठेक्का लिनु त, ठेकदार त होइन।
उपमेयरले अब जवाब दिनुपर्ने हो, प्रचण्डले किन ढुङ्गा बोकेन भनेर जनता जान्न चाहन्छ।
के भन्नुभयो? मैले प्रश्नै बुझिनँ।
प्रचण्डज्यूलाई पनि
प्रचण्डजीलाई ढुङ्गा बोकाउँछु, यहाँ श्रमदान गराउँछु भनेर मेयर साहबले
बोक्नु भएन,
होइन, यस्तो हो, कसैले गराउँछु भन्दा पनि उहाँ आफै इच्छुक हुनुहुन्थ्यो।
प्रस्ताव गर्नुभएको थियो, किन?
अस्ति हामी काठमाडौँ भेट्न जानु गएको थियौँ, हामी उहाँलाई भेट्दाखेरि उहाँ छलफल भएको थियो, तपाईँहरूको श्रम अभियान ठिक छ, तपाईँहरूको श्रम गर्ने शैली मलाई मन परिरहेको छ, समय मिलायो भने आउँछु भन्नुभएको थियो।
हजुर,
आज बिहान आउने भनेर बिहानै हामी विराटनगर गएको, प्लेन डिले डिले हुँदा हुँदै यतिखेर आइपुग्नु भयो। अब समय चाप भयो, समय चाहेपछि अहिले अरू दुईवटा कार्यक्रम अझै महत्त्वपूर्ण कार्यक्रमहरू पनि छन्, त्यहाँ आउनुपर्ने भएको कारणले गर्दाखेरि हामी उहाँले गर्नुहुन्थ्यो।
बिहान आइपुग्नु भयो भए सायद हुन्थ्यो होला।
कुटाउने भन्दा उहाँ आफैले इच्छा गर्नुभयो, कुटाउने होइन कि यो प्रश्नै अलिक गलत भयो साथीहरूको। उहाँ इच्छुक हुनुहुन्थ्यो, किन हाम्रो अभियानमा
कुटाउने हो बोकाउने हो,
ढुङ्गा बोकाउने
उहाँ बोक्ने होइन, उहाँ आफै बोक्नुहुन्थ्यो आएर, होइन त्यस्तो होइन।
मेयरको शब्दले सापटले योभन्दा अगाडि प्रचण्ड पथ भनेर चर्चा थियो, हेर्नुहोस्।
यो पद
अब चाहिँ हर्क पथ भन्दा के हुन्छ?
यो पद सरको कुरा नगरौँ अहिले, बाद
हर्क पथमा प्रचण्ड पथ लागेको हो त।
नभनौँ, त्यो नभनौँ, त्यो नभनौँ, अहिले उहाँले भनिहाल्नु।
यो अभियान हो।
अब हाम्रो उपमेयरज्यूले भनिहाल्नुभयो होइन, ठिक छ, उहाँ के अरे लाई धन्यवाद र सबैलाई धन्यवाद भन्न चाहन्छु। यो के अरे हाम्रो चाहिँ नि वृक्षारोपण पनि एउटा अभियान श्रमदान नै हो नि त, यसमा पनि उहाँ आउनुभयो, रोपिदिनु भयो। अब जेबी टिउरे हाम्रो कता जानुभयो, हाम्रो उहाँको उता गइसक्नु उहाँको नाममा चाहिँ भनेर चाहिँ मैले कसैलाई सम्झेर रोप्नुहोस् है भनेर भनेको थिएँ, सरले चाहिँ त्यसमा रोप्नु भएछ, खुसी लाग्यो। र अब यो क्षेत्रमा हामीले अझै थुप्रै वृक्ष रोप्नुपर्ने छ। भोलि हाम्रो वृक्षारोपण, हाम्रो बृहत वृक्षारोपण हुन्छ यो पुलदेखि उँधोको साइडमा, उता थुप्रो भइसक्यो। अब उँधो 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 हुँदै हाम्रो पाइप पनि हुँदै हुँदै तान्दै लाने त्यो छ। र सबैलाई खुसी लाग्यो भेट्दाखेरि है त। हस्, धन्यवाद।
यो के गर्ने हो?
पहिला त म बढ्नु पऱ्यो नि, मलाई पानी हालिदिनु म बढ्नु पऱ्यो नि सुरुमा त। त्यो हो, हामीलाई चाहिने हो, यो चाहिँ एक महिनापछि दिनु।
म चाहिँ कार्यक्रमतिर लागेँ।
जोड्दैछौँ।
हिजो 800 मिटरसम्म उहाँहरूले खाँडिसक्नुभयो सर। बाँकी अब
ल त्यो ऊ
देखो
अनि कस्तो स्ट्रङ हुन्छ त अनि माथि ढुङ्गा पनि होइन, त्यो उमेर
धेरै भयो कि सर, धेरै भयो नि त उनीहरूको।
उनीहरूले गर्दा एज फ्याक्टर हो, ट्रेनिङ पनि हुन्छ।
होइन, उनीहरूको के हुन्छ भने नि बिहान बेलुका त्यही हो नि त उनीहरूको त, उफ्रिनु पाफ्रिनु ए
तिनीहरूको एज ग्रुप पनि 16देखि 18 भन्दा बढी छैन क्या, 16देखि 18 मात्रै होला।
त्यहाँ नै बोकेर पाँचवटा
25 केजीको भारी बोकेर कुदे कुदै गर्छ।
सुरक्षा प्रोटोकल पनि खतरा हुन्छ यहाँ।
पानीमा हुँदा त गाह्रो हुँदो रहेछ नि।
ल माथि छेउमा अघि जाउँ एक्लै पऱ्यो कि माथि जाउँ।
अब नेक्स्टमा अब
बोलाउन सबै शीर्ष नेताहरूलाई बोलाउन,
केपी ओलीलाई अब प्रधानमन्त्री त आउँछ आउँदैन पनि, नेक्स्टमा चाहिँ केपी ओलीलाई बोलाउनु पर्छ
तपाईँको त्यो अघिको स्ट्याटसले आउँछ होला, युवा सङ्घलाई जुन धन्यवाद भन्नुभएको छ नि, हो त्यसले गर्दा आउनु पनि सक्छ है।
होइन, तपाईँले ऊ ट्रेनिङ सेन्टर केटाहरूलाई चाहिँ यसो बेला बेलामा बोलाउनुपर्छ हौ। एक एक दिन ट्रेनिङ सेन्टर केटाहरूलाई बोलाउनु।
होइन, सबै नेतालाई लिएर देखाउनुपर्छ कि खर्दु खोला सर्दु खोला, अनि थाहा हुन्छ नि त त्यो।
पुलसम्म त
पछि अनि यसो गर्दा पनि त्यहाँ क्या त ए हो हो भन्ने हुन्छ नि त, नत्र त को हो को हो के हो।
पर्यटन पनि प्रवर्धन हुन्छ सर, होइन पर्यटन प्रवर्धन पनि।
चान्सको लागि गाह्रो पर्छ हौ अलिक।
1 2 3 भनौँ न त, 1 2 3 मा खै यस्तो ए स्ट्र्यापहरू ल्याउ न हौ साथी हो। त्यो टायर हुन्छ नि साइकलको टायर के के जति त्यो ट्युब यस्तो लिएर चाहिँ ट्युबले पक्रेर पनि राम्रो हुन्छ क्या। अब यहाँ ग्रिपै हुँदैन।
यो यहाँ लगाउँ त, यसले हुन्छ र।
हो यस्तो
एकछिन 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 एकछिन, वेट वेट वेट, हात ठेल्छ हात।
हो
बोक्ने त कहाँ सकिन्छ हौ।
यसरी क्या, हो यसरी,
ल
त्यो छ।
बोकेको भए सहिलो हुन्थ्यो
1 2 3 मा हो, 1 2 3 भन्दै क्या, 1 2 3। नगरौँ न, नगरौँ न तपाईँले।
कहाँ भएको होइन, सर्कौँ सर्कौँ सर्कौँ, ठेलौँ ठेलौँ ठेलौँ, सानो गरौँ छ त, राम्रो राम्रो।
होइन, ठेलो ठेलो ठेलौँ न, अब मान्छे
ठेल्नै पर्छ, ठेल्नै पर्छ, ठेलेर मात्रै जान्छ क्या।
ठेलेरै जान्छ, ठेलेरै।
ठेल्नु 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 न, त्यो उसबाट ठेल्नु।
हुन्छ।